एकान्तमा बसेर कुराहरू त सेयर गर्न मन लाग्छ नि, तर दुईजना बसेर ट्याडान, यो कोला चाहिँ अति 120 रुपियाँ अरे कोला यतिलाई।
एकछिन चाहिँ यहाँ मिलेर गरेको, एकछिन फेरि झगडा गर्नुपर्छ।
सबैजनाले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अगाडि बढाउनुहोस् दाइलाई।
मेरो? हेलो साथीहरू, सन्चै हुनुहुन्छ? एन्ड म पनि सन्चै छु। एन्ड आफ्टर लङ टाइम है, म चाहिँ भिडियो बनाउँदैछु होइन, किनभने मेरो अफिस रेगुलर चलिरहेको थियो नि त, बिचमा छुट्टी पनि थिएन। एन्ड आज चाहिँ अब शनिबार भएको कारणले गर्दाखेरि मैले एउटा भिडियो भनौँ न त, अब धेरै भयो भिडियो नबनाएको पनि होइन, त्यही भएर आज चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु। सो गाइज, भिडियोले अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। त्यही हो, अब हामी अब काम गर्ने भएपछि काममा फोकस गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले भिडियोहरू पनि ल्याउन पाएको थिइनँ अनि भिडियोहरू पनि अपलोड गर्न पाएको थिइनँ। म चाहिँ हिजो राति अलिक ढिलो ढिलो सुतेको कारणले गर्दाखेरि चाहिँ आज छुट्टी पनि हो, सो ढिलो पनि उठेँ। एन्ड यहाँलाई म मेरो रुम देखाउँछु है त। ल, यहाँ चाहिँ मेरो सुज जुत्ताहरू यहाँ राखेको छ होइन। अनि यता भयो मेरो कपडा भयो, अफिसको ड्रेसहरू भयो होइन। अनि यता मेरो टोपीहरू होइन, यता यस्तै छ लुगाहरू। अनि मेरो यो एपहरू छ, त्यो यतापट्टि हिटर छ अनि ब्याग छ। मेरो ब्याग चाहिँ दुईवटा हो फेरि, अस्ति टुर जाँदाखेरि मैले एउटा लिएँ यो ब्याग, अनि फेरि मैले यो पुरानो ब्याग हो। अनि मेरो बेड चाहिँ यता छ है। अब अनि अर्को यहाँ चाहिँ लाइन गइरहेको छ नि त धेरै, अब बल्ल अहिले बिहान लाइन आएछ, अघिसम्म लाइन थिएन होइन। रविमा यस्तै हुँदो रहेछ, हल्का पानी पऱ्यो के भयो भने पनि यहाँ चाहिँ लाइन जाने गर्छ। अनि मसँग चाहिँ एक्स्ट्रा पावर ब्याङ्क दादाले अस्ति आउँदा ल्याइदिनु भएको छ, त्यसले गर्दाखेरि म चाहिँ ढुक्क हुन्छ है। पावर ब्याङ्कमा लगभग चार्जर पनि फुल रहेछ। सो गाइज, त्यही हो है, आजको भ्लग म मेरो रुमबाट सुरु गर्दैछु। अब म उठेर खाना खान जान्छु यहाँबाट रुमबाट निस्केर, किनभने खाना खाने टाइम पनि भइसकेछ। सो गाइज, त्यही हो है, अब भिडियो धेरै टाइम भयो अपलोड गर्न पाएकै थिइनँ। एन्ड आज चाहिँ भिडियो अपलोड गरिदिउँ, फ्री टाइम पनि हो, त्यही भएर म यहाँहरूलाई अब अहिले खाना खान जान्छु। खाना खानु गएर म यहाँको आज शनिबार बजार लाग्छ नि त रविमा, तपाईँहरूलाई म देखाउँछु यहाँको मौसम कस्तो छ। पक्कै पनि तपाईँहरूलाई यहाँको मौसम देखेर चाहिँ अब पर लाग्नेछ है। त्यही हो, यहाँको मौसम चाहिँ एकदमै राम्रो हुन्छ, म यहाँलाई देखाउने छु। अब चाहिँ म रेडी भएर चाहिँ खाना खान जान्छु। खाना खाएपछि म बजार देखाउँछु तपाईँहरूलाई। त्यही हो, भिडियो हेरिदिनु होला। यस्तो छ। के किने अरे? अरे सानो बनाउनुहुन्छ हौ?
पैसा पनि सानो हो नि त नि।
त्यही त, 40 रुपियाँ त ठिकै हो नि।
त्यो नि फ्रीमा खाइदिन्छ के?
कसले हौ?
कसले भने मान्छे सबैले नि।
सिङ्गरा अस्ति चाखेको छु, यहाँको सिङ्गरा चाहिँ। अनि खाना चाहिँ रेडी भएको रहेनछ, त्यही भएर म चाहिँ अब बजार जाँदैछु। अन्त सर्टकट बजार यहाँ तल लाग्छ। हेरौँ न त के छ बजारमा आज। म किन्नुपर्ने छ, किन्नु पनि पर्ने छ। यो कोला कसरी हो आन्टी? ए।
120मा दिएको।
राम्रो छ यो चिनी चम्पा होइन?
सप्रेको कि नसप्रेको हो यो कोला चाहिँ?
चिनी चम्पा त सप्रेको त।
अँ, सप्रेको। चिनी चम्पा हो। चिनी चम्पा।
120।
120।
यो चाहिँ।
यो? यो चाहिँ ठिक्क हुन्छ, अलिक नपाकेको छ होइन?
यो 50 भनेको 40मा लानु न।
यो राम्रो छ। यो पनि राम्रो। यो दुईटा राम्रो छ।
हो। यो 100 रुपियाँमा माग्दा हुन्छ होला हो नि?
खै होला, 20 रुपियाँ नाफा खाने होला।
100मा त हुँदैन हौ।
दिनु न हौ आन्टी, ल पैसा।
हुँदैन हौ भाइ, उयो पो त 100मा।
कुन?
यसरी मोटा हेर्नु हो।
कसरी हो यो कोला काइयाको?
20।
120।
दिनु त प्लास्टिक चाहिँ, तर दिनु नि फेरि, म त छैन नि।
प्लास्टिक कहाँबाट लिएर दिनु?
कसरी लानु म?
दिदी, यहाँ पैसा।
यो एकछिन साइडमा राखिदिनु, म यहाँ गएर आउनु छ कि यो। ल ल ल।
गइहाल्छौँ र।
गोर्खा ब्याङ्कमा जाँदा च्याप्पै हुन्छ नि फेरि।
राखिदिनु ल, म आइहाल्छु है। बजार एकछिन घुमेर आउनु पर्यो। ल, मैले चाहिँ कोला किनेको छु है आज चाहिँ। अब यस्तो छ। के गर्दै हुनुहुन्छ हौ? तपाईँहरूको भयो?
धेरै भयो नि त यो त। बुढो भइसक्यो नि, 12 वर्ष भइसक्यो।
कहिले निस्किनु भयो यता?
हजुर?
कहिले निस्किनु भयो तपाईँ यता?
म यतै छु नि।
ए हो?
अस्ति।
तल त गर्मीले मरिन्छ होला होइन?
गर्मीले कहाँ सकिन्छ र? हिउँदामा चाहिँ हालै हुन्छ।
2-2.5 महिना भइसक्यो म गएकै छुइनँ पनि।
म पनि लगभग 2 महिना भयो होला आएको, त्यहाँदेखि गएको छुइनँ।
खाना खाइसक्नु होला? हुन्छ दाइ।
अनि यतिकै पैसा तिरेर लगेको त होइन।
ठिकै छ। बजार।
बजार लोन्टा साइली।
के लिनु आँट्नु हो?
बिरुवा लैजाउँ कि।
हो, के को यो कागती?
कागतीको।
ए, कसरी अरे?
ठुलो 200 अरे, सानो 150।
बजार यस्तै छ। ला, जानुभएको?
अँ, म त जाँदैछु।
ए, धेरै लिनुभयो त बिग्रिँदैन यो?
त्यो काम गर्ने मिस्त्रीहरू।
ए, अँ, यता।
एक दिन पनि खाँदैन।
ए। ए, हुन्छ। तपाईँको चाहिँ कता?
हुन्छ?
अँ, तपाईँको चाहिँ कता?
मेरो हिकुनामा तल पुच्छर हो मेरो चाहिँ।
ए, तल।
आमा पुलदेखि उतै।
ए, आमा पुल चाहिँ कहाँ हो फेरि?
गरेर तल।
ए, परको खोल्सीको जङ्गल। ए, तपाईँ चाहिँ राई होला?
कर्मचारी पो रहेछ भाइ त।
अँ, म आएको 6 महिना भइसक्यो नि यहाँ। राई नै होला तपाईँ त?
राई नै हो।
ए, हुन्छ दिदी। कसरी यो बदाम?
बदाम 100, 150।
कति मजाले भुट्नु भएको छ।
लानुहुन्न र भाइले?
लगेको अस्ति पनि।
लानु भएन अस्ति हप्ता पनि।
अस्ति लगेँ कि, त्यो त बल्ल सकेको क्या त्यो। अस्ति लगेको 150को लगेको थिएँ नि।
अन्त लानु भएन अस्ति हप्ता।
यसपालि चाहिँ 50को मात्रै लानु पऱ्यो भन्दैछु यो।
यो नलाने?
हँ?
सुकुटी।
कसले पकाइदिन्छ हौ मलाई चाहिँ? म त होटलमा खान्छु खाना। कहाँदेखि ल्याउनु भएको तपाईँहरू चाहिँ यो? ए, कुरुम्बा कति नम्बर?
पहिले त 5 पऱ्यो।
के भन्ने ठाउँबाट हौ? कुरुम्बा त मलाई थाहा छ त सबै अनि।
टुम्बुङ टोल।
हँ? तुमरुक टोल?
टुम्बुङ टोल।
कहाँनिर पर्छ त्यो चाहिँ?
माथि चाँदनी माथितिर।
ए।
चाँदनी स्कुलदेखि माथितिर।
सिक्तेम्बा?
सिक्तेम्बा त पर पर एक नम्बर। कस्तो माथि।
मेरो घर त यहाँ होइन, तल हो। म यहाँ काम गर्छु कि यता बसेर अनि।
अन्त?
यहाँ गोर्खामा। थाहा छ गोर्खा?
यहाँ?
अँ। चाँदनी भनेको कहाँ उता हाम्रो वडा अध्यक्ष घरदेखि माथितिर?
त्यो अफिसरको?
अँ।
अलिक वर। उनीहरू नाति पर्छ हाम्रो।
ए, त मैले लगेँ ल यो।
यो लगेर अँ।
त्यहाँ काम गर्नुहुन्छ? हामी साउनमा के कहिले पो दिन्छ?
के असारमा हो, अब असार अन्तिममा साउनमा निकाल्न मिल्छ।
हामी आउँछौँ त।
ए हुन्छ, आउनु न ल। ल। के छ के आज एक रनले हारेको हो फेरि?
साह्रै खराब गएको।
कस्तो हारेको एक रनले हार्ने।
ए वाइड दिनुपर्छ लास्टको बल, अम्पायर हावा छ। दुईटा बाउन्सर गरेको छ, नो बल दिँदैन, अनि त्यो लास्टको वाइड पनि दिँदैन। के भन्नु, दुईटा बाउन्सर नो बल दिँदा भइहाल्छ।
हेरिरहेको थियो, म त हेर्नु भ्याएन त हाल्नु।
तपाईँको आइडी दिनु होला, म अर्को लाइक सेयर गरिदिइहाल्छु।
मेरो फोन चाहिँ ल्याउनु। कहाँ मेरो भ्लग बनाएको कसरी थाहा भयो तिमीलाई चाहिँ?
ब्लग मलाई थाहा भइसक्यो।
हेर न त्यहाँ के फोन के भयो, डिस्प्ले गयो? सर्च गर त।
तपाईँलाई ठिक हुन्छ कि कस्तो के के।
कतिमा दाइ?
दाइ घर जानुभयो।
कुन घर? कहिले? के फोन चाहिँ के भयो तिम्रो यार? उफ त्यहाँ छ, हेर ल।
सब्सक्राइब गरिदिएको।
भन न अरू।
के हेराउनु भएको के हो? मेरो पसिन यही हो दोकान।
के दोकानको नाम के हो?
लाउरे हेयर कटिङ।
अनि के भन्छ सबैजनालाई?
अब सबैजनाले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अगाडि बढाउनुहोस् दाइलाई। राम्रो राम्रो भिडियो दिनुहुन्छ दाइले।
भाइको राम्रो हेयर कटिङ शैली हुन्छ यहाँ चाहिँ रबीमा। दिनमा कति काट्छ?
राम्रै हुन्छ।
राम्रै हुन्छ नि?
दाइ हुँदा राम्रै हुन्छ।
ल भाइ बस ल, म गएँ ल। म चाहिँ रुम आइसकेको छु है। अब किन रुम आयो भन्दाखेरि अब खाना पाएको रहेनछ। खाना नपाएपछि अब एकछिन पर्खिनु पर्ने भयो। त्यही भएर चाहिँ म चाहिँ आज हल्का बजार पनि आएर देखाइहालेँ। एन्ड ट्याडान यो कोला चाहिँ अति 120 रुपियाँ अरे कोलालाई यतिलाई। अब घरमा भने हाम्रो तल फालाफाल हुन्छ क्या घरमा पाकेर होला यति त्यतिखेर। तर यहाँ चाहिँ अब होइन, अब खान पाउँदैन नि त, अनि आफ्नो छैन, त्यही भएर किन्नुपर्छ। यो चिनी चम्पा भन्छ यो कोलालाई चाहिँ, मलाई चाहिँ मनपर्छ। सो गाइज त्यही भएर चाहिँ मैले किनेको। एन्ड यहाँ पनि चिनी चम्पै छ है अर्को। अब यसलाई चाहिँ यहाँ राख्छु, यहाँ राख्छु। यो के हो थाहा छैन, यो चाहिँ पहिल्यैदेखि यहीँ थियो है, मलाई थाहा छैन के हो। अनि अब यो चाहिँ यहाँ राखेर चट्टसँग दिनमा एउटा दुइटा गर्दै म बिहान अथवा बेलुका जहिले खाइरहेको हुन्छु। एन्ड यो प्लस बटर भरेर चाहिँ खानुपर्छ। त्यो हो गाइस है। अब यस्तो छ। एन्ड अब म फेरि निस्किन्छु है, त्यही हो। अब चाहिँ म यहाँलाई रबीको माथिबाट देखाउनेछु। आज मौसम पनि फेरि धेरै हुस्सो लागेको रहेछ, अलिक खुलिएको थियो हिजोभन्दा, योभन्दा हिजो अति धेरै हुस्सो थियो, आज हल्का खुलेको रहेछ। सो यहाँलाई म फर्स्ट टाइम आएर रबी आएर होइन हुन्छ नि, अब यहाँ एक्लै हुँदा अब चिनजान कोही हुँदैन नि त। अनि म चाहिँ अल्छी लागेको बेला होइन म चाहिँ माथि जान्छु क्या, माथि गएर अनि जहाँ एकान्त ठाउँ छ त्यो ठाउँमा गएर बस्छु अरू बेला पनि। एन्ड आज पनि म त्यो फेरि जानेछु एकछिन, यहाँ खानाहरू रेडी हुनु बाँकी रहेछ, त्यही भएर म चाहिँ एकछिन त्यो ठाउँमा गएर बसेर यहाँहरूसँग गफ गरेर फेरि फर्किनेछु है त। यो कस्तो गुलाब जस्तै फुलेछ त यो।
त्यो
तिमीभन्दा यो फुल राम्रो छ तिमीभन्दा, बुझ्यौ?
फुलिदिएको त्यसो भनेको त ए म चाहिँ ह्यान्डसम छुइनँ अरे, रिसाउँथ्यो त्यो।
तिमी ह्यान्डसम छौ कि छैन भन त कान्छा?
होइन भन्दो रहेछ।
हँ? मेरो चाहिँ बनाउ न अनि
हामी चाहिँ यहाँ पर म
मलाई बोलाउ न अनि हेलो भन न।
हेलो।
Hello guys.
Hello guys.
मलाई सोध न अनि।
फोटो चाहिँ हेर्नु न अब, हेर्नु।
खै?
चटपटे।
यता भिडियो बनाउँदैछु हौ।
खै मेरो अनुहार खै?
तपाईँको पनि त बनाउँदैछु।
ए ल।
गरेको ल।
किन हो?
हेलो गाइस, जिस्काउनुहुन्छ अनि।
कसले जिस्काउँदिन हौ?
थर्मसमा उहाँ तल्लो टेबलमा थर्मसमा छ
गरिहालेँ।
कसले?
त्यसले चाहिँ गरिहालेँ।
कति मिलेर काम गर्नुभएको दुईजना त? यस्तै हो हामी। त्यो बाँच्दै मिल्दै काम गरेको त त्यही त हो माया भनेको। अनि
एकछिन चाहिँ मिलेर गरेको, एकछिन फेरि झगडा गर्नुपर्छ।
एकछिन बाँझो अनि एकछिन फेरि मिलो। आन्टी, त्यो अस्ति भनेको आएन उयोहरू? त्यो अस्ति मैले भनेको आएन?
यस्तो दाइ, त्यो तपाईँको होइन?
अँ।
मम्मी, त्यो अस्ति जुत्ता खोइ? मम्मी? मम्मी?
यस्तो छ मौसम चाहिँ आज। आज होइन, हिजो पनि यस्तै थियो, अस्ति पनि यस्तै थियो। तर आज छुट्टीको दिन चाहिँ मौसम खोलिदिन्छ कि भनेर मैले सोचिरहेको थिएँ, तर पनि खोलिएन है। त्यही हो, भ्यूहरू राम्रो देखिरहेको छैन, तर मौसम चाहिँ अति नै राम्रो आइरहेको छ। यस्तो बब्बाल छ मौसम चाहिँ, होइन। गरिदियो। रवि बजार देखिन्छ सबैतिर यहाँदेखि। अहिले हुस्सुले गर्दाखेरि सबै बन्द। पहिला झन् म हुन्छ नि, अब हप्तै पछि प्रायः सुरु सुरु एक्लै हुन्थ्यो नि त, म हप्तै पछि यता आउँथेँ क्या। त्यो हिँड्दै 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 आयो, गफ आफै आफूले आफूसँग गफ गर्यो है, कस्तो हुनु त्यही हेऱ्यो। यस्तो जाडो भइरहेको छ, जाडो चाहिँ, तर मैले हिँड्नुपर्छ भने म चाहिँ हिँड्दै आएको कारणले गर्दाखेरि चाहिँ ज्याकेट नल्याइ आएको छु। कतिले थाहा छैन होला है रवि कस्तो छ भनेर। रवि चाहिँ यस्तो छ, हुस्सु लागिरहेको छ, बर्खा होस् हिउँद होस् जे होस् होइन। यो कागले उडाउँछु म। डाँडादेखि यता रवि बजार हेर्दाखेरि चाहिँ अति राम्रो देखिन्थ्यो, तर रवि बजारै आज हुस्सुले ढाकेको छ। आज नभनौँ, दिनै भनौँ न, कहिलेकाहीँ मात्रै खुल्ने हो। त्यो देखाउँ भनेर सोचिरहेको थिएँ। आज चाहिँ मौसमले च्यालेन्ज दिइरहेको क्या, कस्तो राम्रो होला। यतिखेर झापातिर, मोरङ, अदरवाइज है, जुनसुकै गर्मी ठाउँमा भएको मान्छेले यो मौसम देख्दा, यो भ्यू देख्दा कस्तो रमाइलो फिल होला है। पुग्नु आँटिसकेँ, जहाँ म आउने गर्थेँ। गाह्रो हुँदो रहेछ है कहिलेकाहीँ मात्रै हिँड्दाखेरि त, यति नर्मल बाटोमा पनि। खत्तम भएछ। म यहीँ बस्दै आएर जहिले अरू बेला, अहिले अनि बस्ने ठाउँ निकालिदिएको छ, खत्तम भएछ। म यहाँ बस्थेँ हो, यहाँनिर निकालिदिएछ हौ फटाहाले त। यो जग्गादेखि हेर्दाखेरि चाहिँ तपाईँको ठ्याक्कै रवि देख्थ्यो क्या, होइन? अहिले चाहिँ सब हुस्सुले ढाकेको छ है। इभन मलाई समेत ढाकिरहेको होला है हुस्सुले क्या। Then मैले चाहिँ यहाँ देखाउन सकिनँ। म बस्ने ठाउँ चाहिँ यहीँ हो है। म यहाँबाट बसेर चाहिँ जहिले आउँथेँ नि त। अब शुक्रबार पनि तपाईँको 3:30 बजी, 4 बजी छुट्टी पाइहाल्थ्यो अफिस। अनि त्यसपछि के गर्ने भन्दाखेरि म अब साथीभाइसँग घुमौँ भने खासै साथीभाइ खासै छैन। अनि सरहरू त हुनुहुन्छ, सरहरू आफ्नो आफ्नो काममा लाग्नुहुन्छ। Then म चाहिँ अब एक्लो भएपछि चाहिँ यहाँ आउँथेँ है। मैले यहाँदेखि देख्ने भ्यू तपाईँहरूलाई म भिडियोमा लगाइदिन्छु, कस्तो देख्दो रहेछ। मैले यहाँदेखि फोटो पनि खिचेको छ, रविको भ्यू कस्तो देख्छ त्यो पनि देखाउने छु। होइन, अहिले चाहिँ म एकछिन अब बस्छु यहाँनिर, बसेर थोरै गफसफ गर्नु छ तपाईँहरूसँग, त्यही हो होइन। ल। हेलो है, नमस्ते है, यहाँहरूलाई फेरि स्वागत छ। म चाहिँ अहिले जहाँ यहाँ ठाउँ आइसकेको छु, यो ठाउँ चाहिँ म पहिला आउने गर्थेँ क्या। अब भने त म तपाईँलाई फेरि स्टोरी सुनाउनेछु। एन्ड म चाहिँ पहिला पहिला अब हुन्छ नि, एक्लै हुँदाखेरि अब जहाँ यहाँ म लगभग म आएको यहाँनिर तपाईँको कति 6 महिना, 7 महिना, 8 महिना भयो भनौँ न, 8 महिना भयो। अनि यो जग्गा आउँदाखेरि चाहिँ सुरुमा चाहिँ कस्तो रमाइलो लाग्ने क्या अब होइन। तपाईँहरू जो कोही आउँदा पनि यो ठाउँमा चाहिँ तपाईँलाई रमाइलो लाग्नेछ।
एन्ड मैले चाहिँ आज किन भिडियो बनाएँ भनेदेखि अझ अब होइन धेरै समय भयो मैले भिडियो पनि अपलोड गर्न पाएको छैन। एन्ड भन्दा पनि म यहाँदेखि बाहिरै गएको छैन कि अब अफिसको टाइममा अब तपाईँको बिजी भइन्छ नि त, तपाईँको अब फेरि शनिबार मात्रै छुट्टी हुन्छ, शुक्रबार 4 बजी छुट्टी हुन्छ, इधर उधर गर्दाखेरि तपाईँको टाइम सकिन्छ। एन्ड आज चाहिँ आफ्टर लङ टाइम है यहाँहरूसँग म यहाँहरूको माझ आएको छु। अनि म एलोन भएँ क्या, एक्लो मान्छे क्या, त्यही हो है। अब आफ्टर लङ टाइम भनौँ न, यो ठाउँ पनि म निकै टाइम पछि आएको, यहाँ बस्ने ठाउँहरू थियो, अहिले सब भत्काइ पठाएको रहेछ। एन्ड सुरुमा म चाहिँ यहाँ आउँदाखेरि म एक्लै आएर बसिरहेको थिएँ, एउटा स्टोरी छ क्या रमाइलो। अनि यहाँ बसिरहेको थिएँ, अनि सानो सानो बुढाबुढी केटाकेटीहरू क्या टन्न आइदिएर क्या, भुजा रम्पम यता पानी सानी के के लिएर घरदेखि बनाएर ल्याएको रहेछ। अनि उनीहरूले मलाई यहाँनिर चाहिँ खुवाएको थियो, उनीहरूले पनि खाएको थियो, जस्ट ड्राई पिकनिक जस्तै आएर रहेछ कि सानो सानो नानीहरू त्यो वरिपरिकोहरू। अनि मलाई पनि दिएको थियो। त्यो हो, त्यो दिनदेखि म यहाँ आउँथेँ क्या। म अरू बेला पनि अब एक्लो हुँदाखेरि भने नि त अघि भिडियोमा तपाईँहरूले भने, म एक्लो हुँदाखेरि चाहिँ यहाँ आउने गर्छु क्या। जब मलाई अल्छी लाग्छ, मलाई कतै के कसैसँग बोल्नु मन लाग्दैन भने चाहिँ म यो जग्गामा आउँछु। यही जग्गामा बसेर चाहिँ चिलमा बस्छु क्या। यहाँ जहिले चिसो हुन्छ, फेरि चिसो हुन्छ जहिले। एन्ड आज पनि आइसकेको छु। आज चाहिँ म बजार घुमेँ बिहान उठेर। अब म त ढिलो उठ्छु नि त छुट्टीको बेला त, तपाईँको 9:30 त भर्खर उठेको थिएँ। 9:30 भर्खर उठेर रेडी भएर चाहिँ मैले भिडियो सुरु गरेको हो मेरो रुमबाट। यहाँलाई मैले रुम पनि देखाइदिएँ अघि। अनि के हुन्छ भनेदेखि मैले चाहिँ आज बजार घुम्दाखेरि चाहिँ बानाना किनेको छ। अब बानाना घरमा हुँदाखेरि त अब घरमा त प्रशस्तै हुन्छ नि बानानाहरू होइन, तर यहाँनिर चाहिँ मैले अब जे होस् खाऊँ न त भनेर चाहिँ मैले बानाना किनेको छु। एन्ड मैले अस्ति पसलमा मैले जुत्ता अर्डर पनि दिएको थिएँ क्या, जुत्ता अर्डर दिएको थिएँ, जुत्ता अझै आइसकेको रहेनछ क्या। अनि मैले अघि त्यहाँ जुत्ता पनि पसलमा अघि छिटै यहाँलाई देखाइदिइहालेँ होइन। अनि त्यो पसलमा जुत्ता अर्डर गरेको लगभग 2-3 महिना भइसक्यो क्या। अब सानो खुट्टा छ होइन, साइज पाउन गाह्रो, त्यही हो। उसले आज चाहिँ फिक्स गर्यो, अब अर्डर गरिहाल्छु छिटै भनेको छ। मैले अफिसको जुत्ता लगाएको लगभग तपाईँको 3 वर्ष 4 वर्ष भइसक्यो क्या, इभन एउटै जुत्ता लगाइरहेको छु क्या मैले। त्यही भएर चाहिँ मैले जुत्ता चेन्ज गर्न लागेको। सो राम्रै जुत्ता अर्डर गरेर ल्याउँ न त भनेर चाहिँ मैले अर्डर गरेको हो। एन्ड यस्तै छ, चिसो भ्यू छ है, यति राम्रो छ। एन्ड यहाँहरूलाई कस्तो लाग्यो है यहाँको भ्यू, यहाँको मौसम है, एकदमै मलाई चाहिँ राम्रो लाग्छ। अब म यहाँ इभन बसिराख्ने भएर पनि मलाई राम्रो लागेको होला होइन। अन्त झापामा गर्मी थियो बढी, अब यहाँ त चिसो हेरौँ न कस्तो राम्रो छ मौसम। फेरि हुस्से लागिरहेको छ क्या, अनि त्यही पनि राम्रो हो। एन्ड त्यही हो साथीहरू है, भिडियोलाई हेर्दै गर्नु होला है। अब रेगुलर भिडियो अपलोड गर्न पनि पाउँदैन हामी अब ड्युटी कारणले गर्दाखेरि, त्यही भएर भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। अब हप्तामा एउटासम्म चाहिँ म भिडियो अपलोड गर्न कोसिस गर्दैछु, ट्राई गर्दैछु। इभन ट्राई गर्दा गर्दै पनि हिजो आज मैले भिडियो अपलोड गर्न सकिरहेको छैन क्या। अब कार्यव्यस्तताले भनौँ या राम्रो कन्टेन्ट अथवा कता जाने ठाउँ नभएर भनौँ न। अब यस्तै यस्तै भिडियो चाहिँ म यहाँहरूलाई फेरि विकली होइन, अब हप्ता हप्तामा देखाउनेछु। अब आज म यहाँ आएर बसेँ, अब बजार घुमेँ थोरै, अनि त्यही हो मेरो डेली भ्लग भनौँ न, मैले गर्ने आजको दिनभरिको काम। अब त म जाने भिडियो एडिट गर्ने, खालि सुत्ने त मेरो काम, आज छुट्टीको दिन रुममै बस्ने हो। अनि त्यही हो, कस्तो लाग्यो है, यस्तै छ। अब मनको कुराहरू धेरै पोख्न त मन लाग्छ नि होइन, त्यही हो। अब किन अब मनको कुराहरू सबै एकान्तमा बसेर कुराहरू त सेयर गर्न मन लाग्छ नि, तर दुईजना बसेर क्या, एकजना होइन। त्यही हो होइन, आजको भिडियो यस्तै हो होइन। अब आजको मेरो भिडियो, मेरो भ्लग है, म यहाँबाट एन्डिङ गर्दैछु। अनि कस्तो लाग्यो यहाँहरूलाई पक्कै पनि कमेन्ट गर्नुहोला। पक्कै पनि यहाँको सबैभन्दा तपाईँलाई मनपर्ने यो मान्छेले भन्दा पनि तपाईँलाई यहाँको कुल मौसम गाइज भिडियोलाई सेयर गरिदिनु होला है, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरू कता कताबाट मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ आफ्नो कमेन्टमा लेखिदिनु होला। सो गाइज त्यही हो, यहाँहरूलाई पनि रवि आउनुभयो भने एन्ड रविको मिक्लाजुङ पाँचथरवासी कोही हुनुहुन्छ भने चाहिँ सम्झिनु होला है। ओके गाइज, त्यही हो, आजको भिडियो यति नै रहेको छ है। भिडियोलाई माया गरिदिनुहुन्छ भन्ने पक्कै आशा गरेको छु है त। म यहाँलाई भ्यू देखाउनु चाहन्छु फेरि। अलिअलि खोल्दैछ, चौडी थियो।
त्यो गाइस है, आजको भिडियो मेरो यहाँबाट इन्डिङ गर्छु होइन। अब म गएर खाना खानु छ, अघि खाना खाने ठाउँ मैले भिडियोमा इन्क्लुड गरिसकेको छु। त्यही हो, भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला धेरै धेरै। आफ्टर लङ टाइम भिडियो, धेरै समयपछि भिडियो अपलोड गर्दैछु। पक्कै पनि यहाँको माया मलाई आवश्यकता छ, यहाँको सपोर्ट मलाई आवश्यकता छ। सो गाइज, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई म यहीँ इन्डिङ गर्न चाहन्छु है त। नमस्ते, bye bye, have a good day.